प्रभो देव जगन्नाथ श्रुत्वा तव मुखाम्बुजा गङ्गा महात्म्यमतुलं पवित्रोऽस्मि न संशयः। गङ्गा महात्म्यमतुलं पवित्रोऽस्मि न संशयः। भूयस्ते श्रोतुमिच्छामि महात्म्यमतिविस्तरात् कामरूपस्य तीर्थस्य तत्समाचक्षु सम्प्रतम्। कामरूपस्य तीर्थस्य तत्समाचक्षु सम्प्रतम्। के भनिएको छ त भन्दा देवर्षि नारदजीले भगवान शिवशम्भुलाई भन्नुहुन्छ कि हे देवदेव जगन्नाथ, हे भगवान, हजुरका मुखारविन्दबाट मैले अत्यन्त पवित्र मानिएको भगवती गङ्गाको महात्म्यलाई श्रवण गरेँ, यसमा कुनै शङ्का छैन, सन्देह छैन, त्यो अत्यन्त महिमाले युक्त थियो। अनि अब हजुरको कृपा म उप रहन्छ भने हजुरले विस्तारपूर्वक त्यो कामरूप नाम गरेको तीर्थको कामाख्या क्षेत्रको महिमालाई मलाई श्रवण गराउनुहोस्। म हजुरका मुखारविन्दबाट पुनश्च भगवती कामाख्याको विस्तृत महात्म्य श्रवण गर्न चाहन्छु भन्नुभयो। र भगवान शिव शम्भुले नारदजीलाई सती वियोगको घटना श्रवण गराउने क्रममा संक्षेपमा कामाख्या महात्म्य त श्रवण गराइसक्नु भएको थियो। मैले पनि पूर्वमा यहाँहरूलाई त्यस विषयमा केही जानकारी दिएको थिएँ। अब अगाडि विशेष रूपले हामीले भगवती कामाख्याको महिमालाई श्रवण गर्न जाँदैछौँ। अनि नारदजीलाई भगवान शिवशम्भुले भन्नुहुन्छ कि अब सावधान भएर सुन हे नारद, जहाँ गन्धर्वसहित देवगणहरू ब्रह्मादि श्रेष्ठ देवताहरू पनि प्रतिदिन आएर पूजन गर्दछन्, जुन भगवतीको श्री क्षेत्रमा देवताहरू पनि अब विद्यमान रहनका लागि लालायित रहन्छन्, जुन भगवती कामाख्याको क्षेत्र छोडेर ब्रह्मादि देवताहरूको अन्यत्र मन लाग्दैन, पृथ्वीमा यो कामरूप क्षेत्र जस्तो उत्तम तीर्थ अन्य कुनै पनि छैन। अनि हे मुनिश्रेष्ठ, पूर्व समयमा भगवतीको प्रत्यक्ष दर्शनको इच्छा राखेर ब्रह्मा, विष्णु र भगवान शङ्करले पनि यो सम्पूर्ण देवीका पीठहरूमा सर्वश्रेष्ठ पीठ कामरूप कामाख्या पीठमा तपश्चर्या गर्नुभएको थियो। पूर्वकालमा ब्रह्मर्षि वशिष्ठजीले पनि आफ्नो मन्त्र सिद्धिका लागि भगवती कामाख्याको क्षेत्रमा बसेर दीर्घ समयसम्म तपश्चर्या गर्नुभएको थियो र भगवती कामाख्याका कृपा प्रतापले गर्दा वशिष्ठ ऋषिको मन्त्र सिद्ध भएको थियो। उहाँको पुरस्चरणमा उहाँले सफलता प्राप्त गर्नुभएको थियो। र यस्तै प्रकारले अन्यान्य ऋषिहरूले, देवताहरूले, नाग किन्नरहरूले, विभिन्न प्रकारका जीव जीवात्माहरूले पनि भगवती कामाख्याकै क्षेत्रमा तप गरेर बडा बडा सिद्धि प्राप्त गरे। अनि भगवती कामाख्याको महामन्त्रलाई जसले यस क्षेत्रमा बसेर सिद्ध गर्दछ उसलाई विविध प्रकारका सिद्धिहरू सहित विशेषतया वायुगमन सिद्धि प्राप्त हुन्छ, आकाशमा उड्ने शक्ति प्राप्त हुन्छ। अनि भगवतीको यस्तो पावन क्षेत्रको महिमा जति गायो त्यति गाइ नसक्नु छ। प्रसादो येन केनापि दत्तो देव्या महामुने प्राप्तिमात्रेण भोक्तव्यो नात्र कार्य विचारणा। प्राप्तिमात्रेण भोक्तव्यो नात्र कार्य विचारणा। यस्ती भगवती जगन्माता कामाख्या देवीको या भगवती आदिशक्ति महेश्वरीको कुनै पनि क्षेत्रको तीर्थको यदि कसैले प्रसाद कसैलाई दिन्छ भने त्यहाँ साइत मुहूर्त शुद्धि अशुद्धि केही कुराको पनि विचार नगरी चाहे जसले दियोस्, जसका हातबाट किन नहोस्, भगवतीको प्रसादलाई तुरुन्तै श्रद्धापूर्वक लिएर ग्रहण गर्नुपर्दछ। किनकि अनेकानेक जन्ममा गरेको पुण्यहरू जब एकसाथ उदित हुन्छ तब गएर मात्र मनुष्यलाई भगवतीको तीर्थको प्रसाद प्राप्त हुन्छ। भगवतीले जस उप कृपा गर्न चाहनुहुन्छ उसैलाई मात्र भगवतीको प्रसादको प्राप्ति हुन्छ। तत्र श्राद्धं कृतं येन पितॄणां तृप्तिमिच्छता गया श्राद्धं कृतं तेन सहस्राब्दं न संशयः। गया श्राद्धं कृतं तेन सहस्राब्दं न संशयः। यहाँ अति सुन्दर विचित्र लोकमा प्रायलाई जानकारी नै नभएको प्रसङ्ग गर्नुभएको छ भगवान शिवशम्भुले कि भन्नुहुन्छ भगवानले कि आफ्ना पितृहरूको तृप्तिका लागि यदि कसैले यो शक्तिपीठमा श्राद्ध गर्दछ भने उसलाई गयामा गएर गरेको श्राद्धको भन्दा पनि ठूलो फल प्राप्त हुन्छ। मानव उसले 1000 वर्षसम्म निरन्तर गयामा श्राद्ध गरे जस्तो पुण्य केवल एक पटकको श्राद्धद्वारा प्राप्त गर्दछ। अतः यहाँ गरेको पिण्डदानको महिमा गया क्षेत्रको भन्दा पनि ठूलो छ। यहाँ गरेको श्राद्धको महिमा अवर्णनीय छ भनेर भगवानले भन्नुहुन्छ। लौहित्ये तु कृतस्नानः प्रयतः साधकोत्तमः पुरश्चर्यां नर कृत्वा मन्त्रसिद्धो भवेत् ध्रुवम्। पुरश्चर्यां नरः कृत्वा सिद्धमन्त्रो भवेत् ध्रुवम्। के भन्नुहुन्छ त भन्दा जसले जितेन्द्रिय भएर आफ्ना इन्द्रियहरूलाई जितेर मनलाई स्थिर गरेर ब्रह्मपुत्र नदीमा स्नान गरेर पुरस्चरण गर्दछ उसलाई अवश्यमेव मन्त्रमा सिद्धि प्राप्त हुन्छ भन्नुभएको छ शिवशम्भुले। किनकि त्यो देवीको क्षेत्रको एक त महिमा नै त्यस्तै छ, सिद्धिदायिनी भूमि हो भगवती कामाख्याको, जहाँ अनेक प्रकारका मन्त्र तन्त्र यन्त्रहरू सहजै सिद्ध भएर जान्छन्। कुनै पनि वैदिक तान्त्रिक मन्त्रहरू अनुष्ठानहरू अक्षय फलदायिनी शीघ्र फलदायिनी हुन्छन्। त्यसमा पनि अब त्यहाँ ब्रह्मपुत्र नामक नदी छन् जो साक्षात् भगवान महाविष्णु हो, नारायण नै हो। भगवतीको त्यो पर्वत मालाको बगलबाट भएर भगवतीको श्री क्षेत्रको समीपबाट भएर त्यहाँ भगवान श्री विष्णु ब्रह्मपुत्र नाम गरेर बग्नु भएको छ। अनि यस कारणले गर्दा अरू सबै नदी हुन्, स्त्री रूप अब चाहिँ त्यो द्रवमय गङ्गाहरू हुन्, द्रवमय भगवती गङ्गाका स्वरूपहरू हुन्। अनि यो चाहिँ नद हो, यो चाहिँ नदी नभएर नद हो, किनकि साक्षात् भगवान महाविष्णु नै त्यहाँ कामाख्या क्षेत्रमा कामरूप तीर्थमा यस रूपले विद्यमान हुनुहुन्छ ब्रह्मपुत्र नाम गरेको नदीका रूपमा। र यो चाहिँ नारायण स्वरूप नदी हो। जीवनमा कमसेकम एकपटक यो ब्रह्मपुत्र नदीमा स्नान गर्नुपर्दछ र त्यस नदीमा स्नान गरेर भगवती कामाख्याको दर्शन अवश्य नै गर्नुपर्दछ। त्यो गर्दाखेरि व्यक्तिलाई ब्रह्माजीले पनि व्याख्या गरेर वर्णन गर्न नसक्ने किसिमको अक्षय पुण्य प्राप्त हुन्छ। व्यक्तिले जीवनमा अन्य कुनै प्रकारको सत्कर्म गरेन तापनि पूर्ण श्रद्धा विश्वासका साथमा एकपटक कामरूप तीर्थ गएर ब्रह्मपुत्रमा स्नान गरेर भगवती जगतजननीको दर्शन गर्दछ भने, त्यही ब्रह्मपुत्र नदीबाट जल उठाएर जगतजननीलाई अर्पण गर्दछ भने भगवती जगतामधीश्वरी अत्यन्त प्रसन्न हुनुहुन्छ र उसले जीवनमा सर्वस्व गर्यो, हर प्रकारका धर्म कर्म गर्यो भनेर बुझ्नु पर्दछ। त्यति गर्न मात्रले उसलाई समग्र पुण्यको प्राप्ति हुन्छ। कामाख्या परमं तीर्थं कामाख्या परमं तप कामाख्या परमो धर्म कामाख्या परमा गति कामाख्या परमो धर्म कामाख्या परमा गति। के भनिएको छ त भन्दा कामाख्या परमं तीर्थम, तीर्थहरूमा प्रधान तीर्थ परम तीर्थ हुनुहुन्छ भगवती कामाख्या। कामाख्या परमं तप, तपस्याभरिमा, साधनाभरिमा भगवती कामाख्या नै त्यो परम तपस्या हुनुहुन्छ, परम साधना हुनुहुन्छ। कामाख्या परमो धर्म, नाना प्रकारका जगतमा भएका धार्मिक कर्मकृत्यहरू, विविध प्रकारका धर्महरू, विधानहरूमा भगवती परम विधान हुनुहुन्छ, परम धर्म हुनुहुन्छ। कामाख्या परम गति, अनि उनै भगवती पराशक्ति, उनै पराशाम्भवी श्री कामाख्या देवी नै परम गति हुनुहुन्छ। माताभन्दा दोस्रो जगतमा गति मुक्ति अर्को केही पनि छैन। तसर्थ निरन्तर भगवती कामाख्याको नाम जपिरहनुपर्छ, भगवतीको भक्तिमा मन लगाउनुपर्छ। कामाख्या परमं वित्तं कामाख्या परमं पदं विभाव्यैवं मुनिश्रेष्ठ न पुनर्जन्म भाग भवेत्। विभाव्यैवं मुनिश्रेष्ठ न पुनर्जन्म भाग भवेत्। के भन्नुहुन्छ त भगवान शिव शम्भुले? हे बाबु नारद, हे मुनि, हे मुनि श्रेष्ठ, कामाख्या नै परम वित्त हुनुहुन्छ, जीवनको परम आश्रय हुनुहुन्छ, धन हुनुहुन्छ, अनि कामाख्या परम पद हुनुहुन्छ, उहाँभन्दा ठुलो पद केही पनि छैन। अनि जसले यस प्रकारबाट भगवतीको दिव्य भाव गरिरहन्छ, भगवतीलाई नै सर्वस्व मानेर समर्पित भएको हुन्छ, त्यस्तो व्यक्तिको मृत्यु पश्चात पुनर्जन्म हुँदैन। उसले देवीको दिव्य लोकलाई, त्यो मोक्ष पदलाई प्राप्त गर्दछ भनेर अब अगाडि मन्त्रमा सिद्धि प्राप्त गर्नका लागि, आफूले गरेको साधनामा विघ्न बाधाहरू नआउन् भन्नका लागि, आफ्नो शरीरको रक्षाको लागि, आयु वृद्धिको लागि, नाना प्रकारका कामनाहरू पूर्ण गरेर भगवतीको लोक जानको लागि मद्दत गर्नेवाला भगवतीको कामाख्या कवचलाई यहाँ वर्णन गरिएको छ, जसको नित्य पाठ पारायण गर्नाले भगवती अत्यन्त प्रसन्न हुनुहुन्छ र व्यक्तिको अमङ्गल हुँदैन। अनि यस्तै प्रकारबाट त्यो कामाख्या क्षेत्रमा प्रतिष्ठित हुनुभएका 10 महाविद्याहरूको पनि यहाँ चर्चा गरिन्छ। भगवतीको आसपासमा अलग अलग शक्तिहरू त्यहाँ अन्य 9 रूपमा विद्यमान हुनुहुन्छ। अनि भगवती कामाख्या चाहिँ स्वयं भगवती महाविद्या महाकालीका रूपमा त्यहाँ प्रतिष्ठित हुनुहुन्छ। यस प्रकारबाट हामीले भगवती जगदीश्वरी उनै पराम्बा पराशक्ति कामाख्याको महिमालाई श्रवण गर्यौं। महिमा त यहाँ विस्तृत रूपमा छ, फेरि पनि हामीले भगवतीको जो सकेको महिमालाई श्रवण गर्यौं। मूलभूत कुराहरू नै हुन्। अब आउनुहोस्, एउटा माताको भावमा भावित भएर दिव्य भजन गरौँ जननी कामाख्याको दासकै रचनामा, दासकै भाव र शब्दहरूका माध्यमबाट। हे कामाख्या भवानी कृपा करो मेरी माँ, कृपा करो मेरी माँ, हे कामाख्या भवानी, कृपा करो मेरी माँ, हे कामाख्या भवानी। हे कामाख्या भवानी कृपा